केही फेला पार्नु भएन। पुलिसले भने हाम्रो इन्फर्मेसन चाहिँ हामी केही भन्दै चेकिङ गर्न आएको भनेर ल गर्नुहोस् भनेर हरेक कोठा, किचन, भान्साघर, भकारीघर यता सब चेक गर्नुभयो, तर केही केही पाउनु भएन, जानुभयो।
अलिक
दराज एउटा एउटा दराज खोलेर हेर्नुभयो।
एकदम राम्रो भयो, केही पनि सब राम्रो भयो। अब काहीँ पुलिस इन्फर्मेसनमाथि एक्ट गर्नुपर्छ, क्लिन चिट दिएर जानुभयो।
उनीहरू
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगर महानगरपालिका 7 मेघराज मार्ग सोमबार बिहान असामान्य गतिविधिले बिउजियो। बिहान करिब 5 बजेदेखि जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले देवनरा ग्रुपका सञ्चालकको घर चारैतिरबाट घेरा हाल्दै खानतलासी सुरु गर्यो। प्रहरीले घरका कोठा दराजदेखि विभिन्न स्थानमा विस्तृत खोज तलास गरेपछि घटनाले स्थानीयवासीको ध्यान खिच्यो। छापाको खबर केही समयमै सर्भर चर्चाको विषय बन्यो। खानतलासीपछि देवनारा ग्रुपका बेनीगोपाल मुन्दुडा र उद्योगी प्रकाश मुन्दुडाले प्रहरी आफ्नो घरमा आएको पुष्टि गर्दै घरबाट कुनै पनि आपत्तिजनक वस्तु बरामद नभएको दावी गरेका छन्। उनीहरूको अनुसार प्रहरीले घरका सबै कोठा दराज तथा अन्य स्थानमा खोज तलास गरे पनि अन्तत आफूहरूले क्लिन चिट पाएको बताएका छन्।
के इन्फर्मेसन, रङ इन्फर्मेसनको आधारमा आउनुभयो उहाँ, आएर चेक गर्नुभयो, केही फेला पार्नु भएन, जानुभयो।
हजुर,
केही फेला पार्नु भएन, थाहा छैन हामीलाई।
पुलिसले काम गर्यो, अलिक
पुलिसले भने हाम्रो इन्फर्मेसन चाहिँ हामी केही भन्दै चेकिङ गर्न आएको भनेर ल गर्नुहोस् भनेर हरेक कोठा, किचन, भान्साघर, भकारीघर यता सब चेक गर्नुभयो, तर केही केही पाउनु भएन, जानुभयो। दराज एउटा एउटा दराज खोलेर हेर्नुभयो।
एकदम राम्रो भयो, केही पनि सब राम्रो भयो। अब काहीँ पुलिस इन्फर्मेसनमाथि एक्ट गर्नुपर्छ, इन्फर्मेसन आयो, काम भयो, सब कुरा राम्रो, केही पनि उहाँले क्लिन चिट दिएर जानुभयो।
उनीहरू भने हामी के गर्नु, आउनुपर्छ। त्यो कसरी माने, सिस्टम छ नि, अब शङ्का लागेपछि सोध्छ नि त।
अब देशमा शान्ति उहाँको जिम्मामा जे छ उहाँले राम्रो काम गरेर।
तर प्रहरी प्रशासनले भने छापा किन मारिएको थियो, कुन विषयमा अनुसन्धान भइरहेको छ वा खोज तलासबाट के नतिजा निस्कियो भन्ने बारे कुनै पनि आधिकारिक जानकारी सार्वजनिक गरेको छैन। बिहानै गरिएको यो अप्रत्याशित प्रहरी कारबाही र त्यसपछि सम्बन्धित पक्षको सार्वजनिक प्रतिक्रियाले घटनाप्रति थप जिज्ञासा र चासो बढाएको छ।